यसपालि माइती जाउँ भनेको, जान दिनुहुन्छ कि दिनुहुन्न? सबै साथीहरू आउने भनेको छ तिजमा, मलाई पनि फोन गरेर आऊ है तिमी भनेर भनेको छ। यही तिजमा त हो नि सबै साथीभाइहरूसँग भेट हुने भनेको। त्यही पनि एकचोटि सोध्छु जान दिनुहुन्छ कि, सोध्छु एकचोटि, के थाहा जाऊ भनेर भनी पो हाल्नुहुन्छ कि। सुन्नु,
के भयो भन त?
तपाईँसँग एउटा कुरा गर्नु थियो। म यसपालि माइती जान्छु नि ल, मम्मीले पनि फोन गरेर आऊ भन्नुभएको छ। यसपालि 2-3 वर्ष भइसक्यो माइती नगएको पनि, साथीहरू पनि सबै आउने रे, सबैजनासँग भेट पनि हुन्छ। तिजको भोलिपल्टै आउँछु नि म, प्लिज यसपालि जान दिनु न ल।
होइन के हो यो, म त बुझ्नै सक्दिनँ। यो दसैँ तिहार आयो कि माइती जाने भन्छौ होइन, अब तिज आयो माइती जाने भन्छौ, कुनै पनि चाडपर्व तिमीहरूलाई आउनै हुँदैन होइन? अब तिज आयो, तिजमा अब घर जानै पर्छ, माइती जानै पर्छ भन्ने छ त? कस्तो खालको कुरा गर्छ यार? दुनियाँभरको काम हुन्छ, म आफ्नो काम छोडेर अब यहाँ घरको सब घर सम्हालेर बस्नु भन त। तिमी माइती गइसकेपछि अलिकति आफ्नो सोच नि यार, म के बोल्दैछु। कस्तो पर्दैन है, तिमी जानु पर्दैन, तिमी माइती साइती कहीँ पनि जानु पर्दैन, मैले भनिदिएको छु है तिमीलाई। फेरि कुनै तिज त्योहार आउनु हुँदैन यार, माइती जाने भन्छ, कहिले के भन्छ। ए त्यसै गर। ओहो, मैले केही गलत गरेँ जस्तो किन भइरहेछ मलाई? मेरो पनि त दिदीबहिनीहरू छन्, उनीहरूलाई पनि त उनीहरूको घरबाट माइती जान्छु भन्दाखेरि सायद नजा भन्दा हुन् है। मेरो दिदीबहिनीहरूको पनि चित्त दुख्दो होला सायद। मैले गलतै गरेँ कि क्या हो? होइन होइन होइन, यस्तो गर्नु हुँदैन। मैले पक्कै पनि मैले बुढीलाई माइती जान दिनुपर्छ। ओहो सुन, यता हेर त, सुन।
हजुर।
अघि तिमी माइती जाने कुरा गर्दै थियौ है। ओके, सो तिजको लागि तिमी माइती जाने कुरा गर्दै थियौ होइन? अघि मैले तिमीलाई नाइ भनेको थिएँ, तर फाइनली तिमी माइती जान सक्छौ आरामले है त, ढुक्कले। सो
साँच्ची तपाईँ रिसाउनु त भएको छैन नि?
हो, किन ढाँट्छु किन, पक्कै पनि तिमी माइती जाँदा हुन्छ। एक्चुली म अघि चाहिँ अलिकति रङ नै रहेछु होइन, किनभने मैले धेरै सोचेँ यो बारेमा चाहिँ। अब मेरो पनि त दिदीबहिनीहरू छन् होला होइन, मेरो पनि दिदीबहिनीहरूलाई सायद माइतीमा म घर जान्छु, के अरे माइती जान्छु भन्दाखेरि चाहिँ उहाँहरूलाई पनि त यस्तै कुराहरू गर्छन् भने जस्तो लागेर चाहिँ कति पीडा हुन्छ होला भने जस्तो लाग्छ होइन। भेटघाट हुन उनीहरूलाई कति मन छ होला आफ्नो दाजुभाइ मम्मीहरूसँग होइन। सो त्यही कुरा सोचेर चाहिँ मैले तिमीलाई पनि अब हुन्छ, तिमी माइती जाँदा हुन्छ र ती मलाई मात्रै होइन, म जस्तै अरू थुप्रै जति पनि विवाहित पुरुषहरू हुनुहुन्छ उहाँहरूले पनि पक्कै पनि यदि श्रीमती आफ्नो माइती तिजको लागि, विशेष गरेर तिजको लागि चाहिँ आफ्नो माइती जान खोजेको खण्डमा पक्कै पनि नाइ भन्नु हुँदैन। अघि मैले भने जस्तो नाइ भन्न चाहिँ नहुने रहेछ होइन। सो आफ्नो दिदीबहिनीहरू पनि छन् होइन, हाम्रो दिदीबहिनीहरू पनि छन्, उहाँहरूलाई पनि अब त्यस्तै खालको अब भनौँ न जोर जबरजस्ती नजा पर्दैन भन्ने कुराहरू गऱ्यो भने कति चित्त दुख्दो हो कि होइन? सो त्यही कुरा सम्झेर चाहिँ मैले पक्कै पनि म लगायत सम्पूर्ण विवाहित पुरुषहरूले पनि अब आफ्नो श्रीमतीहरू यदि तिजको लागि चाहिँ आफ्नो माइतीतिर होइन, आफ्नो घर आफ्नो दाजुभाइ मम्मी बुवाहरूसँग भेट गर्नको लागि, अब साथीभाइहरूलाई भेट गर्नको लागि यदि जान चाहनुहुन्छ भने पक्कै पनि उनीहरूलाई यो बेलामा चाहिँ जान दिनुपर्छ भन्नको लागि चाहिँ मैले तिमीलाई पनि होइन। सो लुगासुगा के के छ कसो ठिकठाक पार।
हुन्छ, म उसो भए आजै प्याकिङ गर्छु। सुन्नु, मलाई भोलि बिहानकै टिकट भनिदिनु।
टिकट म बुक गरिदिन्छु, टेन्सन नगर होइन। ल है त, अब त खुसी भयो नि तिमी।
म तिजको भोलिपल्टै आइहाल्छु। Thank you बुढो।
ओके ल ल।